दर्शक नमस्कार। अहिले म बुडासुब्बा उत्तर पूर्व लुप बाटोमा धरान 15 का अध्यक्ष र सदस्यले यता रिबिन काट्नु हुँदैछ र अब उहाँले रिबिन काट्न तयार भन्नुभएको छ।
अहिले गणतन्त्रमा किन भन्नै हुँदैन, अघि आइहाल्छ।
अहिले धरानको एरियामा हेर्ने हो भने धरान 15 सबैभन्दा बाटो बनिने र एउटा राम्रो ठाउँ वडा मध्येमा गनिन्छ, जसमा अहिले हाम्रो तत्कालीनका अध्यक्ष नरसिंहरामज्यूले यो ठ्याक्कै रिबिन काट्ने भन्नुभएको छ र अहिले यहाँ उहाँको योमा रिबिन काटिँदैछ।
नेता त नेता के खालको नेता है, लिम्बुवानको नेता अब
डरै छ नि, डरै छ।
सक्यो दाजु ल।
एमाले अब पारै त्यही हो नि त।
म त बाहुन हो नि, लिम्बूले भन्छ कि बाहुनको पार्टी भन्छ, बाहुनकै पार्टी छ। यहाँ चाहिँ लिम्बू उतो बाहुन सुरु
अब यसरी यसरी एकछिन ऊ आउँदैछ, कहिले केटीले हो नि हौ।
पर्दैन पर्दैन, त्यस्तो नगरौँ दाजु, लगाइदिनु लगाइदिनु, अब हिँडिहाल्यो हुँदैन। ल के को लागि
ल यो बाटोको नाम पनि भनेर काटिदिनु है अध्यक्षज्यू।
यो बाटोको नाम चाहिँ भानुमार्ग लुप हो।
भानुमार्ग लुप है।
अनि हल्ला नगर चुप भन्छ यसलाई, हल्ला गर्ने ग्रुप यही छ।
ए हजुर।
भानुमार्ग लुप, हल्ला नगर चुप, हल्ला नगर।
ल दर्शक दिन, यो बाटोको नाम चाहिँ भानुमार्ग लुप अरे होइन। यो बुडासुब्बा चोक छेउमा, बुडासुब्बा चोक छेउमा भानुमार्ग लुप चाहिँ अब उद्घाटन हुँदैछ।
अब यो
यहाँ चाहिँ कङ्क्रिट भएको छ।
हामी चाहिँ मैले सुरु गरेँ है, यता उहाँलाई सदस्यलाई प्रोटोकलमा चाहिँ नि लिम्बुवानको नेताले अलिक मोटो मात्रै हेर्छ क्या, राम्रो मात्रै हेर्छ लिम्बुवान। उहाँलाई अब
होइन, म त
अध्यक्षलाई,
टिए
अब अरू सदस्य आएको छैन, अहिले आएको छैन।
अब यहाँ हाम्रो
खोइ ठेकेदार कति जानुभयो?
हामी भर्खरले पर्दैन।
उहाँले
दर्शक दिन, ल अब भानु लुपको बाटो यो उद्घाटन हुन आँटेको छ। जस्तोसुकै भए पनि एउटा बाटो भनेको बाटै हुन्छ र अहिले यो बाटो चाहिँ अब 30-50 वर्षको लागि दह्रो भएको यो लुप बाटो होइन, एउटा कङ्क्रिट लगाइएको छ। अब यो कङ्क्रिट भनेको सबैभन्दा दह्रो भएको हुनाले अन्त ल झगडा चाहिँ नगर्नु है यति राम्रो काममा।
पर्छ भनेको। ल अब यो आज 2082 सालको जेठ महिना 26 गतेको दिन, यता सुन्नु है त,
हजुर ल
हल्ला नगरिकन
2082 साल जेठ महिना 26 गतेको दिन 15 नम्बर वडामा रहेको भानुमार्गको लुपतिर यो विशेष गरेर धरान 15को चाहिँ सेन्टर यो सदरमुकाम भन्छ, यो एकैछिन यो सदरमुकाम रहेको बुडासुब्बा चोक पिन्नेश्वरी चोक भनेको धरान 15को सदरमुकाम यो बजार एरिया हो।
50 मिटर हौ, 50 मिटर लम्बाइ।
त्यसो हुँदा यहाँ चाहिँ धेरै पुरानो बस्ती भएको हुँदा यो बाटो ओझेलै परेको थियो। त्यसमा हामी अहिले 2079मा निर्वाचित जनप्रतिनिधि हामी पाँचजना र टोल विकास संस्थाको दिपकजी लगायतको टिमले यो अत्यन्तै समस्या भएको बाटोलाई हामी काम गर्दैछौँ। त्यसो हुँदा यो बाटोलाई योपल्ट आर्थिक वर्ष
अलिक टाढाबाट खिच्नुहोस् है सबैले भेट्छ।
आउँछ आउँछ।
81-82मा चाहिँ स्वीकृति गरेर 82-83मा सम्पन्न हुने गरी, भुक्तानी हुने गरी यो चाहिँ जनसहभागिता, यहाँ जनताहरूको सहभागिता 50%, 50% चाहिँ पैसा उहाँले उठाएर योपल्ट काम सम्पन्न गर्नुभएको छ। त्यसो हुँदा आज विधिवत रूपले यसलाई आरसिसी ढलाई, यसको आयु 50 वर्ष रहने गरी चट्ट परेको अनुहार नराम्रो भए पनि यो भित्र थाम्ने रड सहितको इन्जिनियरले डिजाइन गरेर यो चाहिँ 50 वर्ष थाम्ने गरी आदरणीय पुरानो रत्नबहादुर लिम्बू चङबाङ अनि हाम्रा लिम्बुवानको नेता मोहन तिगेलाजी लगायतका टिमहरू बसोबास गरेको ठाउँ ओझेल परेको थियो। त्यसो हुँदा आज हामी यो जनप्रतिनिधि 2079बाट निर्वाचित जनप्रतिनिधिको आँट र जनताको सहभागिताको चाहिँ हिसाबबाट दुइटै चाहिँ हात मिलेर यो बाटो सम्पन्न भएको छ। यसलाई आज विधिवत आदरणीय पत्रकार अनलाइन टिभीका साथीहरू सबै टोलवासीलाई साँची राखेर विधिवत उद्घाटन गरियो। ल जाउँ यसो माथि। अब हामीले टेक्दा हुन्छ यो
हुन्छ, दर भइसकेको छ अब
जनता, हामीले टेक्ने जनताले देख्ने।
देख्ने। अहिले हाम्रो धरान 15का वडा अध्यक्षज्यूले यो भानुलुक मार्ग रिबिन काटिसक्नुभयो र यो अहिले कङ्क्रिटको अब थोरै भनेको 50 वर्षसम्म चाहिँ ग्यारेन्टी भएको हुनाले उहाँले भनिसक्नु भएको छ। र अनि सर, यो हाम्रो कति मिटर छ लामो लम्बाइ चाहिँ? यो 50 मिटर लम्बाइ है।
50 मिटर
यो चौडाइ चाहिँ
50 मिटर भएकोले 50 वर्ष थाम्ने।
चौडाइ तपाईँको
नमस्कार भाउजू,
12 फिट, 12 फिट।
12 फिट है। ल यो 12 फिट।
यो बाटो राम्रो गरेर त भाउजूहरू पनि कति ओर्याङल्याङ देखियो हेर्नु त। यो बाटो राम्रो हो त यहाँ दाजुहरू पो भरे बिजोग हुन्छ जस्तो लाग्छ मलाई। होइन हो नि, ओर्याङल्याङ हो त दाजुहरूको भरे बिजोग होला जस्तो यहाँ भाउजूहरू
ल अब यहाँको बासिन्दालाई पनि बधाई छ, तपाईँहरूको यो बाटो बन्यो, तपाईँहरूको गाडीहरू छेउछेउमा बाइकहरू सबै पार्किङ गर्न सक्नुहुन्छ।
यहाँ कुर्सीहरू दुई चारवटा ल्याउनु होला।
कहाँ हो? होइन म दाजु, अब कुर्सी पर्दैन, बाटो काम सकियो। यसलाई लामो टिकाउनुहोस्, यसलाई चाहिँ अलि यता यसलाई नि
ल
एकछिन बसौँ न हजुर।
होइन दाजु, यसलाई मिठाईहरू छ भने मिठाई खुवाइदिने।
यता ल्याउनु सामग्री, यता ल्याऊ,
र यो चाहिँ निर्माण समितिको ए भाइ, निर्माण
ए मिठाईहरू ल्याऊ भुराओ। खै तिमीहरूको दुना तप्रा कहाँ छ? कुनी साह्रो भएन हौ।
उसलाई कुकुरलाई चाहिँ भयो उता।
समितिको निर्माण उपभोक्ता समितिको अध्यक्षज्यू सबै टिमहरू, तपाईँको यो निर्माण समितिको उपभोक्ता समिति छ नि दाजु, सुन्नु दाजु, निर्माण उपभोक्ता समितिको टिमहरू चाहिँ विघटन हुँदैन। विघटन हुँदैन, टोल विकास संस्थासँग जोडिएर यसको काम सौन्दर्यकरण गर्ने, के गर्ने, यसलाई कुकुरलाई नहगाउने, माया गर्ने, घरभित्रभन्दा बढी बाटोलाई माया गर्यो भने 50 मिटरको लम्बाइको बाटो 50 होइन 100 वर्ष थाम्छ। तर यहाँ लापरवाही गरियो, यसलाई कसैले ठोक्दैछ कसैले कुट्दैछ भन्यो, ठाटोटुटो गऱ्यो भने यो भत्किन्छ। त्यसो नगर्नु हुन उपभोक्ता समितिको अध्यक्ष टिमहरू, अब हाम्रो काम सक्यो नभन्नु होला। तपाईँहरूको अब काम आयो, संरक्षण जन्मियो बनाइयो, संरक्षण सम्बन्धन गर्ने कुरा तपाईँहरूको हुन्छ। टोल विकास संस्थासँग जोडिन्छ यो। तपाईँहरू टोल विकास संस्थासँग जोडिँदै यसलाई सुधार गर्ने, संरक्षण गर्ने, यसलाई सौन्दर्यकरण गर्ने काम पनि गर्नुहोला भन्दै लड्डु खुवाउनुहोस्, हामी हिँडिहाल्यौँ।
होस् न साइमा बस्दैनन् अरे त। ल
ल
त्यसो कहाँ हुन्छ त्यो?
लु लु
होइन भइगयो दाजु, अब बस्यो।
अनि एकदम हतार निकाल न, निकालेर देऊ न।
आफै आफै टिपौँ हजुर।
ल जुलाबी खायो जुलाबी।
निकाल्नु
अब तपाईँहरूले बाटोमा कुकुरलाई चाहिँ हगाउनु चाहिँ भएन होइन?
कुहिरोको बाउन माथि लिम्बू अब यो सबै बाउनेको
अहिले प्रायः चाहिँ धरानमा चाहिँ त्यो बाटो कुकुर चाहिँ पाल्ने 2 लाखको 3 लाखको अनि हगाउनु चाहिँ बाटोमा होइन, त्यो चाहिँ गर्नु चाहिँ भएन।
हो नि।
अब
अब चाहिँ कारबाही तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँको यति राम्रो बाटो छ अब। धन्यवाद धन्यवाद।
अब मैले पनि अलिकति यहाँ कुरो राखेँ। आज हाम्रो
जीवनजी यो खाउँ, यो तातो
हजुर ल हुन्छ, धन्यवाद धन्यवाद।
धरान 15 नम्बर वडाको हाम्रो यो बुडासुब्बा चोक लुप बाटो मार्ग, यो हाम्रो भानुमार्ग लुपमा यहाँ आज हाम्रा यहाँ उपभोक्ता जम्मा हामी यहाँ 8-9 घर उपभोक्ता छौँ।
तातो भानुमार्ग लुप्त
हामी 8-9 घर उपभोक्ता अन्तर्गतमा यो हाम्रो स्थानीय सरकारबाट केही रकम भनौँ न अहिले हाम्रो 50% रकम स्थानीय सरकारबाट उपलब्ध भएको छ।
50% 50%।
यो हाम्रो बाटोको एउटा महत्त्वाकांक्षी एउटा महत्त्वपूर्णको आवश्यकता यो हाम्रो लुप बाटोलाई हाम्रो वडाका अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, हाम्रो टोल समितिको अध्यक्षज्यू लगायतबाट यहाँहरूको नेतृत्वबाट यहाँले नै वडाका प्राविधिकहरूलाई यहाँ इन्स्ट्रुमेन्ट गराएर यो नेतृत्व गर्ने खालको माध्यम आज सम्पन्न भएको छ। हाम्रो वडा अध्यक्षज्यूले रिबिन काटेर बाटोलाई यो हाम्रो अब सडक बाटोलाई उद्घाटन भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो हाम्रो जुन यो हाम्रो बाटोको कार्य अवधिहरू सदा दिन राम्रो दिन रहोस् भन्ने खालको अध्यक्षले किन भनिसक्नुभएको छ। र अहिले सबैभन्दा आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो एरिया, आफ्नो क्षेत्र आफूले बनाउँ भन्ने खालको भावना पनि छ। यो जति पनि अघि पनि कुरा आयो, बाटोमा सरसफाइ गर्ने खालको माध्यम तपाईँ हामी धेरै पनि छौँ न कम्ती छौँ। यसले हाम्रो एकदम राम्रो तरिकाले फोहोर मैला भन्ने वस्तु एउटा चक्लेटको खोल पनि बाटोमा फ्याल्ने खालको वातावरण गर्नु भएन। यो दृष्टिकोण हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो पनि एउटा चाहना र आकाङ्क्षा अध्यक्षको कुरालाई मैले जोडेर र हाम्रो कामलाई सफलता भएको यहाँप्रति मैले आभार व्यक्त गर्न चाहेँ। सेवारो, नमस्कार।
सर अनि एउटा कुरा सानो नि, अब मान्छेले के भन्दैछन् भन्दाखेरि नि हाम्रो धरान 15 को वडा अध्यक्षले केही पनि गरेन भन्छन् होइन, तर हामीले यहाँ बासिन्दाको यताको बासिन्दाले प्रत्येक ठाउँमा चिल्लो बाटो यसरी बाटो बनेको देख्छौँ होइन। हाम्रो वडाबाट पैसा लगाएर तपाईँहरूको आफ्नो पनि पैसा लगाएर यसो बाटो भएको देख्छौँ। यसबारेमा के भन्नुहुन्छ त्यो व्यक्तिहरूलाई?
र पत्रकारज्यूलाई म के भन्न चाहन्छु भने,
भित्रको आँखा भएकोले भन्नु त्यसो भन्छ भन्नु,
पत्रकारज्यूलाई म के भन्छु भने, मैले हाम्रो अध्यक्षज्यूलाई अहिले यहीँ हुनुहुन्छ, यो बाटो हाम्रो सानो बाटो भए पनि तपाईँको भित्री मनले फराकिलो सोचेर अलिकति पैसा चाहिँ तपाईँले लगानी गरिदिनु पर्यो भनेर अध्यक्षज्यूले म बार बार भन्थेँ, उहाँलाई सोध्नुहोस्।
भित्रमा आँखा भएकोले होइन,
र यसैकै सन्दर्भमा उहाँले हाम्रो यो कानुनी रूपमा नपाइने बजेट हो, यो हामीले पनि थाहा भएकै कुरा हो, एउटा कुरो।
यो पनि नभनौँ।
तर उहाँले उहाँको मनले प्रार्थना रूपमा उहाँलाई एकदम म हृदयदेखि पहिल्यैदेखि मैले धन्यवाद दिइरहेको छु। हाम्रो वार्ड अध्यक्ष धरान 15 नम्बर वार्डको, म अरूमा मैले नाम लिइनँ, 15 नम्बर वडाको अध्यक्ष हाम्रो नरेश अरमज्यूलाई हामी यहाँ
अध्यक्ष सदस्यज्यूहरू सबै
सबै
ज्यूलाई सदस्यज्यू लगायत यो हाम्रो धरान 15 नम्बर वाडामा उहाँहरूको भूमिका धेरै राम्रो नेतृत्व छ। उहाँले एउटा फलाना ढिस्का नभनिकन उहाँले नेतृत्व राम्रो तरिकाले सहज तरिकाले उहाँले काम गर्नुभएको छ। म सबैसँग त्यही खालको म अनुरोध कुरा गर्छु। 15 नम्बर वडाका प्रतिनिधि, वडा अध्यक्ष लगायतका प्रतिनिधि साथीहरूको भूमिका राम्रो छ। यो तेरो मेरो नभनिकन उहाँले नेतृत्व गर्नुभएको छ, फराकिलो मन छ उहाँहरूको। उहाँहरूको जुन खालको उहाँले नेतृत्व गर्नुभएको कुरा सदादिन यस्तै खालको रहोस् भन्ने खालको म उहाँहरूले जहिले पनि म कामना दिन चाहन्छु। किनभने अब एक त अब बुढौली पाना पनि भइयो, म पनि अब राजनीतिक दलको उसमा हेऱ्यो भने म पनि हाम्रो अध्यक्षले त लिम्बनको नेता हौ भनेर भन्नुहुन्छ, दाइ भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, उहाँले एकदम स्वागत छ। हाम्रो 15 नम्बरको लागि भूमिका बाँध्ने हाम्रो वडा अध्यक्ष लगायतका प्रतिनिधिहरूको एकदम हजारौँ गुणाको उहाँहरूको राम्रो स्थिति छ। म यसमा एकदम यहाँहरूलाई म सदादिन उहाँलाई म धन्यवाद दिन चाहन्छु।
भन्नेले भन्दै गर्छन् होइन,
भन्नेले नराम्रो भने पनि हामीले जानेको कुरो चाहिँ हामी चाहिँ राम्रो भनेर हामी जहिले पनि आफ्नो गर्छौँ, काम हेर्ने हो अनि त्यसको कुरा गर्ने हो नि त।
हामीले काम देखेको छौँ, काम हेर्ने हो काम। ल हस् त, धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको बाटो बन्यो, सबै तपाईँहरूलाई यहाँको जतिजना यो बाटो उपभोग गर्नुहुन्छ तपाईँहरूलाई सबैलाई आफ्नो बाटो आफै केयर गर्नु है त, है त। ल ल।
यसो सबैको फोटो ट्याक्कै तलबाट।